हालेलुया। जब पवित्र आत्मामा गर्नु त्योहरूमाथि परमेश्वरको आत्मा खन्याउँदै हुनुहुन्छ। तपाईँले यस अनि आमेन भन्नुहोस्। परमेश्वरको वचन चाहिँ यस अनि आमेन हो। परमेश्वरको वचन चाहिँ यस अनि आमेन हो। हालेलुया, हालेलुया। मण्डलीलाई परमेश्वरले पवित्र आत्मा दिनुभयो। शक्ति पाएर त परमेश्वरको गवाही हुनुपर्ने प्रेरित काम के भन्छ? पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउँछौ, मेरो गवाही हुन्छौ यरूशलेममा, यहूदियामा, सामरियामा अनि जगतको अन्त्यसम्म उहाँको गवाही बन्नेछ मण्डली। हालेलुया। यशैयाको पत्र 6:6बाट म पढिदिन्छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भन्यो, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। हालेलुया। अब परमेश्वरको आत्माले तपाईँलाई छोएको छ। हजुर, प्रभुको आत्माले तपाईँलाई छोएको छ, होइन? अब पवित्र आत्मा कहिले आउँछ नपर्खिनुहोस्, आइसकेको छ। तपाईँले मात्रै विश्वास गरेर त्यसलाई ग्रहण गर्नुपर्छ। हालेलुया। एफिसीको पत्र लेखेको छ, ए निन्द्रामा परेकाहरू उठ अनि जाग, बाट तिमीहरू के हौ? जीवित हौ। ए अब जाग्ने समय आएको छ। मण्डली, हामी निदाउँदैछौँ भने अब उठ्ने बेला आएको छ। हालेलुया। मण्डली सुतेको कारणले गर्दा देश बिग्रेको। अब देश बनाउने अधिकार चाहिँ मण्डलीलाई छ।